नयाँ सिरा टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। कोशीदेखि लुम्बिनी प्रदेशसम्म वर्षा, काठमाडौँको पानी पोखरीमा एक घण्टामै 35 मिलिमिटर वर्षा रेकर्ड। देखि 30 वर्षको जवान जस्तो त्यसै दौडेको होइन प्रचण्ड। मक्खन आगलागी छानबिन गरेर 10 दिनभित्र रिपोर्ट बुझाउन उपप्रमुख डंगोलको निर्देशन। रवि र छविले बुझेनन् पेशीको जानकारी पत्र, कारण मगाएर मिसिलमा राख्न आदेश। वैदेशिक विकास सहायता कटौतीले नेपालको मातृ शिशु स्वास्थ्यमा समस्या, स्वास्थ्य मन्त्री पौडेल। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रतिनिधि सभाबाट पारित। मध्य प्रदेशका पूर्व अर्थमन्त्री यादव सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा। नेप्से परिसूचक 2.79 अङ्कले घट्यो। सिटीलाई स्तब्ध बनाउँदै क्रिस्टल एफए कप च्याम्पियन। युक्रेनको रक्तपात अन्त्य गर्न पुटिनसँग कुरा गर्न ट्रम्पको घोषणा। गाजामा इजरायली आक्रमण जारी, 125 प्यालेस्टाइनीको मृत्यु। सशस्त्रका डीएसपी रानी नाकाबाट तानिए। महाभोजको ट्रेलर, सहकारी ठगीको कथामा बचतकर्ताको मर्मस्पर्शी वेदना। जनता, सरकार र न्यायपालिका कतैबाट पनि सन्तुष्ट छैन सांसद गौतम। झ्याप झ्याप बत्ती जाने क्रम बढेपछि सांसदहरूको विरोध। विद्युत श्रमिकको सुरक्षा माग। अनुशासित नागरिक उत्पादन गर्न राज्यले खेल क्षेत्रमा जोड दिनुपर्छ वर्षमान पुन। जलवायु सङ्कटमा साझा समझदारीको सन्देशसहित सकियो सगरमाथा संवाद। बबई सिँचाइ आयोजनामा 76.5% काम सम्पन्न। दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।